ल है त, बिहानीको सुरुवात भइसकेको छ। अब हामी लाग्नेछौँ हाम्रो गन्तव्यतिर, जान्छौँ अब हामी ट्रेकिङ। रेडी भइसकेको छ ब्याग सामान प्याक सब हानेर। अहिले बिहानीको करिब 4 बजेको छ। हेलो हेलो ब्रदर, ओइ
कस्तो कालो देखाएको छ लिया।
मान्छे कालो होस् निकालाइहाल्छ नि यार। अब हामी लाग्नेछौँ नर्थ एबिसीको तर्फ। के कसो हुन्छ बाटोमा हेर्दै जाउँला।
एक फोटो पठाएर भिडियो पठाएर।
हामी तिन दाजुभाइ चाहिँ जाँदैछौँ बागलुङ बस पार्कको तर्फ। त्यहाँबाट हामी बस चढ्नेछौँ, त्यहाँबाट लाग्नेछौँ। हाम्रो यात्रा कहाँ छ भन्दै बेनी
बेनी टु नर्थ एबिसी।
बेनी सर जान्छ बिस्तारै।
केटा हिजो कि हामीले बेनी बाहिर
हो र,
4 बजे भनेको केटाहरू यार, म उठ्यो 4 बजे उठेको।
4 5 छन् होइन, तैँले नउठाउने त म उठ्दैन है फेरि। हामी चाहिँ आइसकेको छौँ बागलुङ बस पार्क। अब हामी जिपमा पनि जान्नौँ, ट्याक्सीमा पनि जान्नौँ, हामी चाहिँ अब बसमा जान्छौँ तर लाएर। अहिले चाहिँ ट्याक्क 6 बजे छ। हामी 6 बजे अब बेनी ट्याक्क 9 बजे पुऱ्याउँछ भन्नुभएको छ क्या, हेरौँ के कसो हुन्छ। हिमाल चाहिँ बबाल देखेको छ, लभली देखेको छ। हामी बसमा जाने भनेको फेरि क्यान्सल भयो। ट्याक्क त्यहाँ जिपले अब लैदिन्छु भनेको छ अरे। अब ट्याक्क जिपमै जाउँ न, के कसो हुन्छ। यहाँ एउटा नमुना यहाँ छ। के छ बिस्तारै जाउँ, के छ र, लियो डुल्ने हो, अब घुमेर आउने हो। 5 दिनको छुट्टी छ, चिल हानिन्छ आइन्छ। नर्थ एबिसी गइन्छ हामी चाहिँ, नर्थ एबिसी। कहाँ हो जिप भनेको खास? ऊ त्यहाँ मामालाई लैजानु नि होला, ऊ त्यहाँ जाउँ भनेर त लास्टमा उहाँ रहेछ यार जिप यार। मामाले नि घाँस हान्नु भयो लास्टमा, मजाक गरेको। अहिले प्र्याक्टिस गरौँ न अलिअलि हिँड्ने होइन, अझै हिँड्न बाँकी नै छ। कति उकालो ओह्रालो हिँड्न बाँकी नै छ। के कसो साथी? ठिकै छ। ल अहिले भेटौँला है त। जिप सिप चढ्छौँ। अब बाटोको त के गर्ने, अब अलि प्याक हुन्छ होला। खिच्न मिल्यो भने चाहिँ म खिच्छु, नत्र चाहिँ अब ठाउँ ठाउँको राम्रो राम्रो ठाउँको खिच्दै हेरौँला। हिमाल चाहिँ जति हेरे पनि हेर्न मन लाउने कि क्या दामी छ क्या अब। ल हामी बेनीसम्मको यात्रा चाहिँ हाम्रो यो जिपमा हुनेछ। हामी यसमा जानेछौँ बागलुङ बस पार्कबाट। बागलुङ बस पार्कबाट अब यही जिपमा जान्छौँ। ल है यात्रा हाम्रो बेनीसम्म। हिमाल चाहिँ जति हेरे पनि नथाक्ने के, हरेक दिनै छुट्टै देखिने के, क्या दामी देखिने के। दामी सोल्टी। ल त है त, बाटो बाटोमा बिच बिचमा भेट्दै गरौँला। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ जिप चढेर हिँड्दैछौँ। ल हामी चाहिँ ट्याक्क अहिले यो डाबा भन्ने ठाउँमा आइसक्यौँ है। अब चिया खाजा खानको लागि रोकेछ गाडीले। राम्रो छ ठाउँ चाहिँ। अब यहाँ फेरि अब खाजा खान्छौँ एकछिन, अब कति बेला कति रोक्छ जिपले, अनि त्यसपछि चाहिँ फेरि हिँडौँला। ल खाजा नि आयो। अन्ते भाइ मेरो यो
तेरै हो, तेरै हो।
एक मिनट नै सुन्न पाएन जस्तो त, एक मिनट शुद्ध बेनी आइसक्यो। ल अब चिया सिया खान्छौँ अनि निक्लिन्छौँ है त। अब टाइम भ्याइयो, यहाँ बस्ने टाइम भ्याइयो। ल अब यति चिया खाने अनि चिया खाएपछि अनि निक्लिनु पर्ला।
झन् नि
यहाँभन्दा माथि जान्न, यता दर्लाङ साइड जानेमा।
ल हिँड, बेनी बजार आयो। अब हामी झर्ने अवस्थामा। ल झर झर सोल्टी सर, यो नि बोकेर हिँड्नु न। ल है त बेनी बजार।
जाने तिनजना यहाँ हो।
हजुर होम खोला खै, होम खोला हो। ल बेनी बजार है यो। यहाँबाट फेरि अब अर्को यो जीपबाट अब अर्को सुरु।
अर्को दुईजना नि आउँदै हुन्।
बेनी बजारबाट अब हामी जाँदैछौँ हम खोलातिर जाँदैछौँ। अब हामी जीप चेन्ज हान्नु परेको। हाम्रो ड्राइभर दाइले चाहिँ एकदम सेफली हामीलाई ड्राइभ गरेर यहाँ बेनी बजार ल्याइसक्नु भएको छ। दाइको ड्राइभ चाहिँ एकदम दामी रहेछ। यस ल झोला सोला लिन्छु है, धेरै भिडियो खिचेर नबस्नु फेरि। कहाँसम्म हो
म त यता जाने हो, सुको घर मेल्ती जाने हो, भोरेपानी।
बाजेको यात्रा? कहाँसम्म?
म भोरेपानी जाने हो।
भोरे पानी
हामी भरे पनि जाने हो। होइन, भरे पनि होइन,
होइन,
बेलुका जाने हो।
भरे पनि होइन।
हामी त अब यता। ल बाई बाई बाजे, ल दाइ, ल गयो है दाइ। ल ल आइयो गाडी राख्ने ठाउँमा।
खिच्न मलाई
अब यहाँबाट गाडी राखेर अब हामी लाग्छौँ यता माथि। अब ट्रेकिङ सुरु। फोटो खिचेको होइन कि भिडियो गरेको?
ए भिडियो खिच्नु त, भिडियो
नाच्दैन त एकचोटि। ल बाटो चाहिँ डेन्जरै थियो, त्यही पनि आइयो। अब चाहिँ लागिन्छ, कतिको हिँड्न सकिन्छ थाहा छैन। अब सुरु ट्रेकिङ। अब अझै 3 घन्टा हिँड्नुपर्छ भन्ने सुन्नमा आएको छ।
welcome to ABC.
ल है त हिँडौँ। अब सुरु भइसकेको छ है हाम्रो, हिँड्दैछौँ हामी।
छ्यालब्याल रहेछ तर है मान्छेहरू त है माथि जाने। हामी नि हिँड्दैछौँ अब। ए त्यसलाई
त्यो डाँडाबाट स्काई डाइभिङ चरा चाहिँ
नसकिनु छ बाटो, नसकिनु। आम्बै बवाल भइरहेछ हिँड्नु। के अरे यहाँ बसौँ न आइज, त्यही त यहाँ आइज नि यहाँ। ल हामी चाहिँ अब यो गुफा फाटमा बल्ल बल्ल आइयो। आजको स्टे यहीँ हुन्छ। भोलिदेखि फेरि हाम्रो
गुफा फाटमा आउँदा आउँदा आफ्नो गाँड फाटो भइसक्यो।
यात्रा फेरि हाम्रो 6-7 घन्टाको फेरि सुरु हुन्छ भोलि बिहान।